प्रिय साथी पी, सम्बोधन गर्नलाई त कुनै नाता चाहिने रहेछ, तर तपाईले त भएको साथीको नाता पनि यो प्रेमपत्र पठाएर तोड्नु भएछ। पत्रको जवाफ ढिलो आयो भनेर नरिसाउनुहोला। अहिलेसम्म गर्दै नगरेको काम गर्न साह्रै गाह्रो हुँदो रहेछ। भन्छन् नि, कसैलाई प्रतीक्षाको घडीमा र आशाको त्यान्द्रोमा झुन्डाउनु कायरता हो। पत्रको जवाफ लेख्ने मन त थिएन, त्यही पनि एक मनले सोचे तपाई यसकै प्रतीक्षामा हुनुहुन्छ होला भन्ने। त्यसैले जानी नजानी मेरो जीवनमा पहिलो पटक यसरी चिठीको जवाफ लेख्दैछु। गल्ती भए सुधारेर पढ्नुहोला। यसरी मेरो हातमा यस्तो चिठी पर्ला भन्ने त म कल्पना समेत गरेकी थिइनँ। खै तपाईँले के सोचेर पठाउनु भएको हो? सुरुमा त मैले यो प्रेमपत्र होला भनेर कल्पना पनि गरेकी थिइनँ। घर आएर होमवर्क गर्ने बेलामा के रहेछ भनेर हेर्छु भन्दा त म एकछिन अक्क न बक्क परेँ। यो चिठी घरकाले देख्ने हुन् कि भन्ने डर लाग्यो। अनि पढ्दै गर्दा कोही आइहाल्नु नै हो कि भनेर नपढी डराई डराई खल्तीमा राखेँ। मुटु ढुक ढुक गरिरह्यो। चिठीभित्र के होला भनेर काउकुती लागिरह्यो। अनि सानो सिल्टीको बुचो गाग्री खनाएर म त पानी लिन गएँ है आमा भन्दै पल्लाबारी पँधेरातिर लागेँ। अलि पर पुगेपछि ठुलो कटुसको रुखनेर कसैले नदेख्ने ठाउँनेर गएर कसैले देखिहाल्ने हो कि भनेर यताउति हेरेर खल्तीबाट तपाईँको पत्र बिस्तारै निकालेँ अनि डराई डराई पढेर सकेँ। त्यो चिठी मसँग राख्न पनि डर लागिरह्यो। घरमा बाआमा निकै कडा हुनुहुन्छ, उहाँहरूले देख्नुभयो भने के होला भन्ने त्रासले मलाई तर्साइरह्यो। म आफूलाई एकदम असुरक्षित महसुस गर्न थालेँ अनि सोचेँ यो चिठी घरकाले भेटायो भने के सोच्नु नै होला, थाहा पाए भने मेरो घरमा बास छैन भन्ने सोचेँ अनि त्यही एउटा ढुङ्गा मुनि राखिदिएँ। यो तपाईँले मेरै लागि लेख्नुभएको थियो र भन्ने नै पत्याउन गाह्रो भयो। नाम पनि यास मात्र छ। यास नाम गरेका त अरू केटी पनि थिए कक्षामा। मेरै हातमा परेको भएर मलाई होला भन्ने सोचेँ। मलाई खै तपाईँले कुन नजरले हेर्नुभयो म त बुझ्नै सकिनँ। मैले त तपाईँलाई जहिले साथीको नजरले मात्र हेरेकी थिएँ। तपाईँले हेर्ने, कुरा गर्ने, चाउचाउ खाएका कुराहरू त मलाई सामान्य व्यवहारहरू होलान् भन्ने लागेको थियो, तर तपाईँले त्यसलाई मायाको अर्थ दिनुभएछ भन्ने सुन्दा म त अलमलमा परेँ। म त आफूलाई अझै सानै छु जस्तो लाग्छ। मलाई त यो माया भन्ने कुरा के होला जस्तो लाग्छ। म साँच्चीकै केही पनि जान्दिनँ मायाको अर्थ के हो, कसरी गरिन्छ, किन गरिन्छ, कसरी छुट्याइन्छ, म त केही पनि बुझ्दिनँ। तपाईँले त बिहेसम्म गर्ने कुरा लेख्नुभएको रहेछ। म त बिहे भन्ने कुरा त यो जीवनमा कल्पना पनि गरेकी छैन। तपाईँको पत्र पढेपछि म एकदमै तनावमा परेकी छु। पढाइमा ध्यान लाग्दैन। कापी कलम समाउँदा पनि त्यो चिठीका शब्दहरू नै मानस पटलमा घुमिरहन्छन्। एकचोटि मात्र पढेको हुँ, तर सबै कण्ठ भए जस्तो लागिरहेछ। यो कुराले मेरो पढाइलाई बिगार्दै गइरहेको छ। यसले त मेरो पढाइलाई बर्बाद पार्ने भयो भन्ने पिरले टेन्सन पारिरहेछ। म अहिले यो बारेमा केही पनि भन्न सक्दिनँ, हुन्छ पनि भन्ने आँट छैन। कठोर भएर अस्वीकार गर्न पनि सकिरहेकी छैन। मलाई त तपाईँले एकदमै दुविधामा पार्नुभयो। पारिवारिक डर, अन्यल, लाज र जिम्मेवारी जस्ता मनभित्र अनेक कुरा चलिरहेका छन्। जीवनमा पहिलो पटक यस्तो अवस्था महसुस गरिरहेकी छु जहाँ म आफूलाई नै बुझ्न सकिरहेकी छैन। शुक्रबार बेलुकी 9 बजेतिर रेडियो खोलेर सुन्दै थिएँ। गजल कार्यक्रम सञ्चालन भइरहेको रहेछ। फोनबाट सबैले गजल सुनाइरहेका थिए। कार्यक्रम सञ्चालक अच्युत घिमिरे बुलबुलले पनि बीचबीचमा गजलहरू सुनाउँदै कार्यक्रमलाई रोचक बनाइरहेका थिए। कसै कसैले त आफ्नो नजिकको मान्छेलाई समर्पण गर्दै गजल सुनाइरहेका थिए। कसैले त प्रिय एसपी, तिमीलाई यही गजलको माध्यमबाट प्रेम प्रस्ताव पठाएको छु, कार्यक्रम सुन्दैछौ भने कृपया यो सुनिसकेपछि सकेसम्म चिठीको माध्यमबाट नत्र यही कार्यक्रमको माध्यमबाट जवाब पठाउन नबिर्सिनु है भन्दै थिए। माया गर्नु पाप होइन, साँचो माया दिन्छु सानो। माया गर्नु पाप होइन, साँचो माया दिन्छु सानो। सुनको महल सक्दिनँ म, एउटा गुलाब किन्छु सानो। यस्ता यस्तै धेरै भावुक गजलहरू सुनाइरहेका थिए। एकजनाको त प्रेममा धोका खाएर वियोगमा लेखेको भावुक गजल सुनाउँदै थियो। सुन्दा पनि रुने जस्तो कार्यक्रम सुनिरहेँ। यस्ता कार्यक्रम सुन्दा खासै वास्ता नगर्ने मान्छे म एकहोरो सुनिरहेँ। मलाई लाग्यो अचेल त धेरैले आफ्नो प्रिय मान्छे बनाएर दिलमा सजाएर राख्दा रहेछन्। तपाईँले पनि मलाई यस्तै सम्झेर लेखे जस्तो लाग्यो। प्रेममा धोका पनि पाउँदा रहेछन्, धोका खाएर पागल पनि हुँदा रहेछन्। यो सबै कुरा मेरा लागि नौला थिए। कार्यक्रम सकियो, रेडियो बन्द गरेँ, बत्ती निभाएँ। त्यसपछि त एकाएक तपाईँको पत्रको याद आउन थाल्यो। एकाएक आँखाभरि तपाईँको तस्बिर घुम्न थाल्यो। मैले केही पनि बुझ्न सकिनँ, यो सब केही भइरहेको छ। एफएममा सुनेका ती प्रेमिल गजलहरूले तपाईँले पत्रमा लेखेका सायरीहरूको याद आयो। म सोच्न थालेँ, किन यसरी तपाईँका यादहरूले काउकुती लगाउन थाल्यो मलाई? के म त्यति राम्री छु र?
म जस्तीलाई कसरी मन पराउन पुग्नुभयो होला। ममा देखिएका मेरा शारीरिक परिवर्तनहरूले पनि मलाई कसैकी हुने बनाएको हो भन्ने पनि सोच्न थालेँ। असारमा फर्सीका मुन्टा जस्तै गरी हुर्किरहेको मेरो जवानीले पनि केही मागे जस्तो लाग्यो अनि सोच्न थालेँ। चुइङ्गम चपाउँदै चुङ्गी खेल्दै बिताएको बालापनले विदाई गर्न लागेको जस्तो अनुभूति भइरह्यो। सधैँ बत्ती निभाउँदा बित्तिकै निदाइहाल्ने मान्छे म, खै किन आज तपाईँका भावनाहरू मनमा नाचिरहेछन्। निद्रा नपरे पनि कति रमाइलो आभास हो यो। कोही यसरी जिन्दगीमा प्रवेश गर्न खोज्नु, कसैको भावनामा रमाएर निदाउन खोज्नु। फेरि रेडियो खोल्ने प्रयास गरेँ, सुस्यायो मात्र। यसो घडी हेर्छु भन्दा त 1:58 गएको, प्रसारण बन्द भइसकेको रहेछ। अनि एक्कासी सम्झिएँ बाउको अनुहार, आमाको अनुहार अनि दाईको अनुहार। एक दिन छिर्नेटा आर्ने दाईले बुवालाई जिस्काउँदै अब त छोरीको बिहे गर्ने बेला भएछ हो बराजु भन्दै जिस्काएका थिए। म त लाजले भताक भुतुक भएकी थिएँ। यो सुन्दा बित्तिकै बुबाले त्यो आर्ने दाईलाई तिमीहरूका जस्ता कहाँ हो, छिट्टै बिहा गरिदिने हामीले त। त्यो सुन्दा बित्तिकै बुबाले त्यो आर्ने दाईले तिमीहरूका जस्तो कहाँ हो, छिट्टै बिहा गरिदिने, हामीले त यसले पढाइसक्ने जति पढाएर राम्रो कुल घरान खोजेर आफ्नै हातले गरिदिने हो भन्नुभएको थियो। अब गरिदिउँ बुढा, अहिलेका केटाकेटीको मनमा को पस्न सको र भित्रभित्रै सबै व्यवस्था गरेका हुने रहेछन्। हाम्रा कान्छाकी छोरी भर्खर 9मा त पढ्थी गर, सौतामारीबाट आएर अस्ति राति टिपेर लगेछ। अहिलेका केटाकेटीको त भर नै नहुने। यो सुनेपछि बुवाले दुई भाइ मुनिकी एउटी काखकी छोरी हो, यसलाई त म अझै सानै देख्छु, अब छोरीको जातलाई एउटाको घर जानै पर्छ, गाउँमा छोरीहरूले खासै पढेका छैनन्, यसलाई पढ्न आएको छ, यसले डिग्री सकाएपछि आफ्नै जातको केटो खोजेर बिहा गरिदिने हो। यसले अन्त कतै लभ गरेकी छु भने पनि त्यो म मान्दिनँ। यदि त्यसो गरी भने यसले हाम्रा नाकमा गु लगाइदिन्छे, यो मरे सरह हो, हाम्रो जातभातमा यस्तो चल्दैन भनेर भन्नुभएको थियो। यदि मैले यसो गरेँ भने त बुबा आमाको इज्जत केही पनि बाँकी रहन्न। शिक्षककी छोरी नै यसरी लभ गर्दै हिँडिरहेकी छे भनेर कति कुरा काट्छन् होला। अझै 9मा पढ्दा पढ्दै मलाई त झन् पछि झन् डर बढ्दै गयो। बुबाले कसरी शिर ठाडो पारेर हिँड्नुहुन्छ होला, आमा कति रुनुहुन्छ होला, घरकी एउटी मात्र छोरीमाथि बुबा आमाका कति धेरै सपना होलान्। यस्तो अवस्थामा म मलाई जन्म दिएका मेरा बाउ आमाको दुःखको कारण बन्न चाहन्न। तपाईँको चिठी आउँदा मात्र त यस्तो भयो, पढ्नै बाँकी छैन, पढ्नै मन लाग्दैन। अझ लभ गर्ने हो भने त झन् मेरो पढाइको हालत कस्तो होला, बुबा आमाको सपना के होला। तपाईँले म प्रति देखाएको मायाको मैले जहिले सम्मान गर्छु। तपाईँले मलाई प्रस्ताव राख्न गरेको साहसको पनि कदर गर्छु। तर यसरी अचानक आएको यो प्रस्तावले मेरो मनमा हलचल मात्र होइन, भयङ्कर डर र पीडा पनि बोकेको छ। तपाईँको भावना अस्वीकार गर्नुपर्ने ठाउँमा म छैन, तर स्वीकार गर्ने अवस्थामा पनि छैन, किनकि यो उमेरमा यस्तो निर्णय लिनु मेरो लागि ठिक होइन। त्यसैले अहिलेको लागि अस्वीकार भयो भनेर नरिसाउनुहोला। हाम्रो साथीत्व कहिले पनि नमरोस्। साथीको नजरले हेर्न कहिले नछोड्नुहोला। जिन्दगीको हरेक मोडमा तपाईँले सफलता मिलोस्। तपाईँ धेरै ह्यान्डसम हुनुहुन्छ, मभन्दा त धेरै राम्री केटीहरू पाउन सक्नुहुन्छ। एउटालाई नपाउँदैमा आकाश खस्दैन, अवश्य पनि मलाई बिस्तारै भुल्दै जानुहुनेछ। यसपटकलाई माफ गर्नुहोला, तपाईँको प्रेम प्रस्ताव स्वीकार गर्न सकिनँ। उही तपाईँकी हुन नसकेकी यस।